तालिम किनभने अत्यन्तै सजिलो, घरमा बसेर पनि थोरै आय आर्जनले पनि सुरुवात गर्न सक्ने र हामीले त्यत्तिकै बस्नु नपर्ने, फुर्सदको समयमा गर्न मिल्ने यस्तो कार्यक्रम। यो कार्यक्रम प्रशिक्षकज्यूले धेरै राम्रोसँग धेरै मिहिन तरिकाले हामीलाई सिकाउनु भएको छ।
तालिम योभन्दा अघिल्लो पटक पनि हामीले तालिम लिएका थियौँ, थ्योरीको हिसाबले मात्र गयौँ र मैले सेयरको तालिम हुने भन्ने बित्तिकै अब म दुईटा कुरा सिक्छु भनेर आएको थिएँ। स्पेसली चाहिँ सेकेन्डरी मार्केटमा कसरी प्रवेश गर्ने र अब प्रवेश गर्छु नै भन्ने त्यो कमिटमेन्टमा आएको थिएँ। यो आजको तालिमले चाहिँ त्यो कमिटमेन्ट पुरा गर्न पनि सहयोग पुर्याएको छ, म लगायत मेरा साथीहरूलाई पनि।
कतिपय सेयर चलाएर धनी पनि भएको अवस्थाहरू छ, कतिपय सेयर चलाएर डुबेको अवस्था पनि छ। त्यसकारणले हामीले चलाउन जान्नु पर्यो। चलाइसकेपछि हामी सेयरको उसमा चाहिँ राम्रो मार्केट लिन सकिन्छ। यो पनि तपाईँहरूलाई मैले सुझाव दिएँ। र अर्को कुरा अघिल्लो वक्ताहरूले भनेको कुराहरूलाई मैले अलिकति सम्बोधन गर्दै गर्दा टाइम अलिकति पुगेन भन्ने कुराहरू गर्दाखेरि तपाईँहरूलाई नै हामीले समयको मध्यनजर राखेर यो 5 दिनसम्म चाहिँ सञ्चालन गऱ्यौँ र यसमा अलिकति घन्टाहरू थप्न सकिन्थ्यो। तपाईँ हामी धेरै कार्यमा बिजी हुन्छौँ, ट्रेनिङ मात्रै लिएर भएन, विभिन्न आयमूलक काममा हामी समावेश हुने भएको हुनाले ती कार्यहरू पनि निरन्तर रूपमा दिनुपर्ने भएको हुनाले हामीले बिहानको बेलामा हामीले यो ट्रेनिङ सञ्चालन गर्न बाध्य भएका छौँ। हामी सबै गृहिणी छौँ, विभिन्न काममा, सिपमूलक काममा होस्, रोजगारीमूलक काममा होस्, हामी अति व्यस्त छौँ। त्यो व्यस्तता बावजुद पनि हामी यहाँ ट्रेनिङमा समावेश भएको छौँ र हामीले धेरै नयाँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ समावेश गर्न चाहेको हौँ।
तालिम दिने मात्र ठुलो कुरा होइन, तालिम लिनेले पनि यसलाई सदुपयोग गर्नुपर्छ, किन यसमा हाम्रो लगानी परेको छ। यसरी नै वडाले गरेका तालिमहरूमा के हुन्छ भने एकै व्यक्तिले 50वटा तालिम लिएको हुन्छ, तर त्यसको सदुपयोग गरेको हुँदैन। किनकि प्रत्येक तालिममा हेऱ्यो उहिले मान्छे देखिन्छ क्या, प्रत्येक जतिवटा तालिम गरिन्छ एउटा मान्छे, जुन मान्छेहरू सहभागी हुन्छन् तिनै मात्र सहभागी हुन्छन्। यसरी तालिमलाई एउटा मात्र तालिम लिएर त्यसलाई सदुपयोग गर्यो भने हामीले तालिम गरेको पनि अर्थ रहन्छ। त्यसैले तपाईँहरूले हामीले दिएको तालिमलाई सदुपयोग गरिदिनु भयो भने हामीले यसको लागि चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
यो पनि एउटा व्यापार हो जुन घरमा बसेर गरिन्छ र जान्यो भने यो धेरै नै राम्रो, जानेन भने मैले अस्ति पनि भने खर्लमै डुब्ने पनि हो। त्यो कारणले चाहिँ तपाईँहरूले जुन सिक्नु भएको छ त्यसको लागि तपाईँहरूलाई धन्यवाद बधाई दिन चाहन्छु। र यो अवधिमा हाम्रो प्रशिक्षकको तर्फबाट हाम्रो पत्रकार सम्झना महर्जनज्यू र हाम्रो युवाको तर्फबाट जुन प्रशिक्षकबाट कृष्ण रिजालजीले यो ट्रेनिङ नपुगेको भन्ने कुराहरू जुन आयो, यसै गरी हाम्रो प्रशिक्षकज्यूले पनि यो ट्रेनिङ अझ एक हप्तासम्म गर्न पाए भने अझ पोख्त हुने थियो भन्ने कुराहरू जुन आयो, यसलाई मध्यनजर राख्दै तपाईँहरू जुन जुन मान्छेहरू अहिले ट्रेनिङमा लिनु भएको छ, यो ट्रेनिङमा यदि मेरो वडामा बजेट छ भने यो के फलाम रातो घाँटी नै पिट्नुपर्छ, तब सेप आउँछ भन्छ, सेलाएपछि टङ टङ आउँछ। भयो भने तपाईँहरूलाई 7 दिनको ट्रेनिङ दिने प्रतिबद्धता पनि व्यक्त गर्दै तपाईँहरूको यो सिक्नु।